बौद्धगयामा भइरहेको महामुक्ति मन्दिर मुक्ति आन्दोलनको समर्थनमा आज दार्जीलिङ सहरमा धर्मचक्र दार्जीलिङको आयोजनामा ऱ्याली निकालिएको छ। बिहान रेलवे स्टेसनबाट सुरु भएको ऱ्याली चौरस्तामा पुगेर समापन भयो। ऱ्यालीमा बौद्ध धर्मावलम्बीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै अल इन्डिया बुद्धिस्ट वेलफेयर एसोसिएसनका सभापति जम्बु लामाले बौद्धगया महाविहार अझै बौद्धहरूको नियन्त्रणमा नआएको बताउँदै हिन्दूहरूको वर्चस्व रहेको आरोप लगाए। उनले भने, स्वर्ण मन्दिर जस्तै बौद्धहरूले पनि बोधगया सञ्चालन गर्न पाउने अधिकार हुनुपर्छ। संविधानले दिएको धार्मिक स्वतन्त्रता बौद्धगयामा उल्लङ्घन भइरहेको छ। लामाले उक्त मन्दिर पूर्ण रूपमा बौद्धहरूलाई सुम्पन माग गर्दै ब्राह्मणवादी संरचनालाई अन्त्य गर्नुपर्ने जोड दिएका थिए।
कमिटीका अध्यक्ष श्रीमान लामा पेमाज्यूले अर्को आयोजना गर्नुभएको थियो। यसमा अल इन्डिया बुद्धिस्ट फोरमको प्रेसिडेन्ट डाक्टर रमालाई पनि उहाँले बोलाउनु भएको थियो र बौद्ध धर्मको महाविहारको मुक्तिबारे केही बोल्नको लागि मलाई भन्नुभएको थियो। र यसमा के छ भने बौद्धगया महाविहार चाहिँ अझै पनि हाम्रो बौद्धहरूको हातमा छैन। यो सुन्दा अचम्म लाग्छ होला। जसरी अब जेरुसलेमलाई क्रिस्चियनहरूले नै चलाइरहेको छ, स्वर्ण मन्दिर सिखहरूले चलाइरहेको छ, मक्कामा तपाईँको पुरै मुस्लिमहरूको हात छ होइन, भेटिकन सिटी पनि क्रिस्चियनले चलाइरहेको छ। तर हाम्रो यो महाविहार चाहिँ अझै पनि यस्तो कमिटीको हातमा छ जो चाहिँ हिन्दू धर्मको वर्चस्वमा छ। 9 जना कमिटीको मेम्बर छ। 9 जना कमिटी मेम्बरमा के छ भने 5 जना चाहिँ हिन्दूहरू छ, 4 जना चाहिँ बुद्धिस्ट छ। तर यो 4 जना बुद्धिस्ट पनि सो कल्ड बुद्धिस्ट मात्रै हो। उनीहरू 4 जना बुद्धिस्ट चाहिँ यस्तो खालको बुद्धिस्टहरू छानेर आएको छ जो चाहिँ उनीहरूकै कुरा सुन्छ। र हामी अहिले के मा अनुभव गर्नु थाहा देख्यो भन्दा चाहिँ सञ्चालन चाहिँ टोटली हिन्दूहरूले गरिरहेको छ। यो ब्राह्मणवादको ठुलो सुनियोजित षड्यन्त्र हो। यो संसारमा यस्तो कुनै घटना यहाँनिर घटेको छैन। यदि हाम्रो महाविहारमा अन्य धर्मको यदि हस्तक्षेप हुनसक्छ भने हामीलाई पनि अयोध्यामा हामीलाई पनि कमिटीमा हामीलाई पनि हालोस्, स्वर्ण मन्दिरको कमिटीमा हामीलाई पनि हालोस्। यदि भारतीय संविधानको हिसाबले चाहिँ सबै धर्मको अवलम्बीहरूले आफ्नो धर्म स्वतन्त्र रूपमा चलाउनु पाउँछ भन्ने जुन चाहिँ आर्टिकल 26 जो छ भनेको छ, त्यो चाहिँ यदि पूर्णतः पालन गर्नु हो भने चाहिँ यो चाहिँ बौद्धगया पनि टोटली बौद्धलाई सुम्पिदिनु पर्ने हो। आर्टिकल 13 ले के भन्छ भने चाहिँ फेरि अचम्म कुरो, आर्टिकल 13 इन्डियन कन्स्टिट्युसनको आर्टिकल 13 ले के भन्छ भन्दा चाहिँ यदि कुनै पनि कानुन 26 जनवरी 1950 भन्दा अगाडि पारित गरेको यदि त्यो कानुनले मानवीय अधिकार, फन्डामेन्टल राइट, ह्युमन राइटको अवहेलना गर्दैछ, उल्लङ्घन गर्दैछ भने चाहिँ त्यो एक्ट स्वतः रद्द हुन्छ भनेर। र यस हिसाबले आर्टिकल 13 को हिसाबले यो बिटी एक्ट 1949 आफै आफमा रद्द हुनुपर्ने हो। किनभने बौद्धहरूको फन्डामेन्टल राइट त्यहाँनिर उल्लङ्घन हुँदैछ र यो अटोमेटिक रद्द हुनुपर्ने हो। तर अब के छ भने अहिलेसम्म बिहार सरकारले यो कानुन पारित चलाइरहेको छ। हामी चाहन्छौँ यो एक्ट चाहिँ चाँडोभन्दा चाँडो रद्द होस्। पूर्वमा जो गल्ती गरेको थियो गल्तीलाई सच्याओस् उनीहरूले र बौद्धहरूलाई आफ्नो अधिकार पूर्णतया दियोस् र महाबोधि महाविहारको सञ्चालन चाहिँ सम्पूर्णतया बौद्धहरूले पाओस् भन्ने।
सुन्नुहोस् न, यो जुन चाहिँ यो 1949 एक्ट छ, के लाग्छ तपाईँलाई यसले बुद्धिस्ट धर्ममा रिलिजन फ्रिडम नदिएको हो यो एक्टले गर्दाखेरि?
हजुर, एकदम रिलिजन अफ फ्रिडममा त यसले पूर्णतया उल्लङ्घन गरेको छ। यो हाम्रो फन्डामेन्टल राइट जुन चाहिँ यो फन्डामेन्टल राइटमा नै यसले उल्लङ्घन गरेको छ यो। र यस हिसाबले आर्टिकल 13 को हिसाबले यो एक्ट त त्यसै त्यसै पनि रद्द हुनुपर्ने थियो।
के लाग्छ तपाईँलाई जुन चाहिँ बुद्धगया छ यो युनेस्को एउटा हेरिटेज साइट हो, के हेरिटेज साइटलाई मेटाउने चेष्टा कि कोसिस चलेको जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर, पक्कै हो यो त। हजुर, पक्कै हो यो। अब त्यहाँनिर कतिवटा कुरो हेरिटेज साइटमा हेर्नुहोस्, हेरिटेज साइटमा अब बौद्धहरूको, बौद्धगयाको बौद्धहरूको यो पवित्र स्थल हो, यसमा अनेक प्रकारको अतिक्रमण नहुनुपर्ने, अब यहाँनिर ब्राह्मणवादको अतिक्रमण हुँदैछ, त्यहाँनिर पण्डाहरूले तपाईँको पिण्डदान सुरु गर्यो, गणेशको मूर्ति ल्याएर राखेको छ भित्र। यो चाहिँ के छ भने हाम्रो कुनै उयो छैन, उनीहरूले आफ्नो जग्गामा पूजा गरोस्, हामी केही भन्नु चाहँदैन त्यहाँनिर। तर हाम्रो जुन चाहिँ आधिपत्य छ, हाम्रो जुन चाहिँ स्वतन्त्रता छ, त्यो माथि चाहिँ हनन नहोस् भन्छु होइन। हामी जुन प्रकारले हामीले विचार हामीले राखेको छौँ, त्यो विचारमाथि चाहिँ अरूको चाहिँ हस्तक्षेप नहोस्। बौद्ध धर्मको आफ्नै दर्शन छ, आफ्नै इतिहास छ, आफ्नै परम्परा छ, त्यो परम्परामाथि अरूको हस्तक्षेप चाहिँ नहोस्।
यो तपाईँको जुन चाहिँ अहिले यहाँनिर हाम्रो दार्जिलिङका सम्पूर्ण है बौद्ध सङ्घ सङ्गठन गुम्बाहरूबाट भेला भएको कारण चाहिँ यो जुन चाहिँ अहिले हाम्रो बुद्ध गयामा तपाईँको एउटा बुद्ध गयाको महाबोधि टेम्पलको मुक्ति आन्दोलन भन्ने एउटा विगत 3.5 महिनादेखि अहिले अनसनमा बसिरहेको छ, चलिरहेको छ। त्यसलाई चाहिँ हामीले अब सहयोग गर्नुको लागि हामीहरू पनि एउटा बौद्ध भएको नाताले एउटा त्यसको दायित्व हुन्छ कि हामी पनि यसमा अब संलग्न हुने भएको हुनाले गर्दा यसमा हामीले एउटा आजको एउटा शोभायात्रा सुरु गरेको र अन्तखेरि यहाँनिर हाम्रा यस बुद्ध गयाका जुन चाहिँ छ त्यो उसको आयोजक चाहिँ यहाँ चाहिँ हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमका प्रेसिडेन्ट श्री जम्बु लामाज्यू उहाँ स्वयं आउनु भएर उहाँले आज त्यसको विषयमा वृत्तान्तमा इतिहास र अनि अहिलेको वर्तमान परिस्थिति बारेमा उहाँले यसरी सबैलाई जानकारी दिनुभयो। र यहाँ हामी दार्जिलिङ मात्रै होइनन्, खरसाङ, कालिम्पोङ, सिलगढी लगायत अरुणाचल प्रदेश, लद्दाख, हिमाचल प्रदेश र सिक्किम प्रायः जति नै पहाडमा रहेका बौद्धहरू छन् र सँगसँगै भारतमा रहेका बौद्धहरू जस्तै अहिले यो महाराष्ट्रहरू भयो, गुजरात भयो, हरियाणा भयो, उत्तर प्रदेश भयो, सबै साउथ इन्डिया सबै जग्गाबाट पनि यस आन्दोलनलाई चाहिँ उहाँहरूले पनि सहभागिता देखाउँदै यसलाई चाहिँ जमर्को लिएको छ कि हामी सकेसम्म यो जुन चाहिँ अहिले 1949को एउटा BTMC act भन्ने छ त्यसलाई चाहिँ रद्द गरे जाओस्, ताकि यसको भार चाहिँ यसको चाहिँ अधिकार चाहिँ सम्पूर्ण हामी बौद्धहरूले नै यसलाई सञ्चालन गर्नु पाऊँ। किनभने अघि उहाँले जम्बु लामाज्यूले भनेको जस्तै किन संसारमा सबै आफ्ना आफ्नो धर्मको आस्थाको केन्द्रहरूमा आफ्नो आफ्नो अधिकार छ भने हाम्रो बौद्ध धर्मको पनि मूल अब बुद्ध गया चाहिँ हाम्रो एउटा पवित्र स्थल भएकोले गर्दाखेरि भगवान् बुद्धले ज्ञान प्राप्त गरेको जग्गा हुनाले गर्दा यसको इतिहास हेऱ्यो भने 2500 वर्षदेखि नै भइराखेकोमा 2300 वर्ष अगाडि सम्राट अशोकले स्तूप बनाएर त्यसको संरक्षणका लागि गरेको हुन्। तर अब अहिले हालमा चाहिँ त्यहाँनिर अब अबौद्धहरूले चाहिँ कतिपय त्यहाँको बुद्ध गयाको टेम्पललाई चाहिँ यसरी अधीनमा लिएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ खालि हाम्रो सङ्घर्ष भनौँ, हाम्रो झगडा कुनै सरकारहरूसँग होइन, कुनै उयोसँग होइन, हामीलाई खालि कुनै जातिसँग पनि होइन या अन्य धर्मसँग पनि होइन, हामीलाई आफ्नो अधिकार चाहिँ हामीलाई नै यसलाई लिनु पाऊँ भन्ने हाम्रो चाहिँ माग चाहिँ त्यही हो। अदरवाइज हामी यहाँ दार्जिलिङमा सम्पूर्ण अन्य धर्महरूसँग पनि हाम्रो सहभागिता छन्, हामी सद्भावना राखेको छौँ। हामी अन्य धर्मसँग हामी केही पनि हाम्रोसँग उहाँहरूसँग आलोचना र निन्दा छैन, तर हाम्रो आफ्नै बौद्धको आस्थाको केन्द्र चाहिँ हामीले नै यसलाई सञ्चालन गर्नु पाऊँ, यसलाई नै हामीले नै यसलाई चाहिँ यसको आयोजन चाहिँ हामीले नै गर्नु पाऊँ, ताकि यो चाहिँ बुद्ध गया चाहिँ यस्तो एउटा सम्पूर्ण प्राणीको हित कल्याणको लागि एउटा केन्द्र हो। र विशेष गरेर मानवता है, जुन चाहिँ अहिलेको घडीमा जहाँ चाहिँ संसारमा लै झै झगडा मारकाट हिंसाहरू भइरहेको छ, यस्तोमा भगवान् बुद्धको मात्रै उपदेश भनौँ, उहाँको जुन चाहिँ शिक्षा छ यति साह्रो अहिंसा परम धर्म भन्छौँ है, जो चाहिँ अहिलेको घडीमा सबैलाई नै दरकार जरुरत परिराखेको अन्त एकदम सान्दर्भिक। र त्यसले गर्दाखेरि यदि हामी बुद्ध गयालाई बचाउन सक्यौँ भने विश्वमा नै हामीले सुख शान्ति समृद्धि ल्याउन सक्छौँ भन्ने हाम्रो एउटा विश्वास छ। र त्यसो हुनाले गर्दाखेरि आजको हाम्रो जुन चाहिँ यो कमिटीको यो आयोजन गरेको छ त्यसको खास उद्देश्य चाहिँ त्यही हो। र तपाईँहरूको प्रेसको माध्यमबाट पनि तपाईँहरूले यो कुरालाई तपाईँहरूले यसरी
यो जुन चाहिँ तपाईँहरूको बुद्धगयामा 12 फेब्रुअरीदेखि आन्दोलन चलिरहेको छ, किन आज ढिलाइ भयो? आज 1.5-2 महिनापछि किन यहाँ चाहिँ अहिले त्यस के कारण?
होइन, अब यो हामीले अस्ति नै गर्नेवाला नै थियो, त्यतिकै केही कारणवशले गर्दाखेरि त्यतिकै हामीले गर्नु सकेको थिएनौँ। किनभने अब अहिलेको जुन चाहिँ चरमसीमा छ यो अब आउने बुद्ध जयन्ती 12 मेको भित्र चाहिँ सबै जग्गाबाट चाहिँ जति सक्दो चाहिँ यसलाई चाहिँ एकदम एक्टिभली सक्रिय भूमिका निल्ने भन्ने खालको चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा हामीले पनि आज जुन चाहिँ 4 तारिक छ होइन, 4 तारिकदेखि लिएर 12सम्म एक हप्ताभित्र चाहिँ अझै सबै जग्गा जग्गामा गर्ने भन्ने खालको चाहिँ उनीहरूले त्यसो खालको उहाँहरूले बताउनु भएको हुनाले गर्दा सिक्किममा पनि आज भोलि भइराखेको छ, सिलगढीमा पनि हुँदैछ भन्ने सुनेको थिएँ, लद्दाखतिर सबै जग्गातिर पनि यसरी गरिरहेको छौँ। र हामी अहिले त अब हामीले जुन चाहिँ यो छोटो समयमा उहाँहरूलाई हामीले सूचित गराएको थियो, यति पनि उहाँहरू सबै झन्डै कमसे 50वटा जस्ता गुम्बा र सङ्घ संस्थाहरू बौद्धहरू आएको थियो। यो पनि हामीले सुनादा र तपाईँको लेबुङ सुकेसम्म मात्रै तानेको, खरसाङलाई छोएको छैनौँ, कालिम्पोङ छोएको छैनौँ, यता मिरिकतिर छोएको छैनौँ। त्यहाँतिर आफ्नो आफ्नै जग्गामा पनि उहाँले यसरी गरिदियोस् भन्ने हामीले उहाँले यसरी आह्वान गरेको छौँ।
यो आज तपाईँहरूको ऱ्याली कहाँबाट सुरु भयो आज?
हामी यो रेलवे स्टेसनबाट एउटा शान्ति जुलुस निकालेर हामी यहाँ चौरस्तामा पुग्नु।
के हामी यो मान्न सक्छौँ कि यो एउटा हेरिटेज साइटबाट एउटा ऱ्याली निकालेर एउटा हेरिटेजलाई बचाउने यो अभियान हो भन्ने एउटा मान्न सक्छौँ?
त्यसै भन्नु पनि सकिन्छ। अब विश्वको अहिले युनाइटेड नेसनको अनुसार भन्छ उहाँले चाहिँ हेरिटेज है एउटा धरोहरलाई एउटा उहाँले मान्यता दिएका छन् र हाम्रो लागि चाहिँ एउटा हेरिटेज मात्रै नभएर एउटा आस्थाको केन्द्र। अघि उहाँले जङ्गी लामाज्यूले भनेको जस्तै प्रत्येक धर्मको आफ्नो आफ्नो केन्द्रमा उनीहरूकै आफ्नो अधिकार हुन्छन् भने हामीले पनि यो होइन कि हामी अन्य भनेको होइन, खालि हाम्रो बुद्ध टेम्पल गएको टेम्पलको भित्रको म्यानेजमेन्ट र त्यसको देखरेख र सञ्चालन चाहिँ बौद्ध भन्ते लामागणहरूले पनि गर्नु पाऊँ भन्ने हाम्रो यो एउटा बिन्ती मात्रै हो। हुन त बिन्ती मात्रै पनि एउटा अधिकार पनि हाम्रो जुन छ त्यसलाई हामीले उयो गर्नु सक्छौँ। किन विगतमा पनि यो खालको धेरै नै 100 वर्ष अगाडिदेखि गरिरहेको हो, तर त्यति बेला त्यति साह्रो हाम्रो बौद्धहरू थिएनन् है, मेजोरिटी थिएन, अन्त पढालेखा पनि थिएन, मिडिया पनि थिएन, त्यसले गर्दाखेरि हामी विफल भएको हो। तर अब अहिले हिजो आजखेरि चाहिँ हाम्रो हिमालयन बेल्टमा मात्रै नभएर अघि मैले भनेको जस्तो महाराष्ट्रको अम्बेडकरको अनुयायीहरू है र अन्त भीम आर्मीहरूले उहाँहरूले पनि सहयोग मात्रै होइन धेरै मद्दत पनि गरिराखेका छन्। र अन्त सँगसँगै धेरै लेखा पढालेखाहरू स्कलरहरूले है डक्टरहरूले धेरै धेरै इतिहासकारहरूले पनि उहाँहरूले पनि आफ्नो वक्तव्य राखेर चाहिँ यसरी सहयोग गरिरहेको हामी देख्न पाइरहेको छौँ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
Nagaland सरकार Dear 500 super monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना Bardiya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।